दर्शकबिन, बर्दिया सशङ्कित भएको छ, बर्दिया आतङ्कित भएको छ। फेरि पनि बाघले बर्दियामा एकजना सानी नानीलाई खाएको छ। नानीको दुःखद निधन भएको छ। बाघको आक्रमणबाट 7 वर्षीय नानी सायरा चौधरीले ज्यान गुमाउनु परेको छ र आज हामी सायराको घरमा आएर घटनास्थल यो घर नजिकै सँगै जोडिएको शौचालयमा भएको निधन र थोरै म बुझ्ने प्रयास गर्छु। निकै नै दुःखको क्षणमा हामी छौँ। बर्दियामा बारम्बार बाघका आक्रमणका घटनाहरू हुन्छ। बाघ हो अथवा चाहिँ चितुवा हो, यहाँ चाहिँ धेरैले पहिचान गर्न नसकेको पनि अवस्था छ। बाघ अथवा चितुवा के हो?
चितुवा हो सर।
चितुवा हो।
हजुर, ल
घटनास्थलमा जाउँ, अब त्यहाँ बाँकी कुरा गरौँला। यो घर भयो। अब नानीको मृत्यु बिहानको 8 बजे स्कुल जाने तयारीमा थिइन् नानी। स्कुल जाने तयारीमा रहेकी नानी चाहिँ यहाँ चाहिँ टोयलेटमा, शौचालयमा चाहिँ दिशा गर्नको लागि आउँछिन् र यहाँ यो टोयलेटमा उनी शौच गर्नको लागि आउँछिन् र यहाँबाट चाहिँ बाघले
छाता लिएर
भित्र गइसकेको अवस्थामा अथवा भित्रबाट आउँदाखेरि कुन अवस्थामा चाहिँ बाघले झम्टिन्छ नानीलाई?
हजुर। बाघले झम्टिने अब टोयलेट बसेको बेला बाघ एक्कासी पानी पर्दाखेरि बाघ आएर झम्टिन्छ मेरो नातिनीलाई। यही टोयलेट हो, एक्कासी बाघ झम्टिन्छ पानी पऱ्यो बेला। एक त स्कुल जाने बेला त्यो साइन्डोमा लगाएर बच्चालाई छोडेको, अनि छाता लिएर आउँदा मरे नि भन्दाखेरि जब घरबाट हेर्न आउँदाखेरि त्यसमा छैन, खालि छाता र चप्पल मात्र छ बालिकाको, मेरो नातिनीको। त्यहाँ बुवा कामको सिलसिलामा के अरे उहाँ त्रिशुली, अनि आमा यहीँ हुनुहुन्थ्यो तयारी खाजा उठाउनलाई।
नातिनी भनेपछि बुवामा चाहिँ कहाँ हुनुहुन्छ सायराको? ए तिर्सु। र आमा त अहिले बेहोसी अवस्थामा हुनुहुन्छ।
अब अहिले त बेहोसी अवस्थामा उहाँको, अहिले त सन्चो पनि बेहोसी अवस्था नै हो। तर अब के गर्ने त, अब बाघको नियन्त्रणमा अब हाम्रै वारमा दुईटालाई मारिसक्यो। अस्ति सन्तोषी टोलमा पनि यही घटना घटेको हो। एक्कासी पाहुना लाग्न आएको मान्छेलाई, त्यो पनि बालिका रहेछिन्। र आज मेरो नातिनीलाई लगेको बेला मन कस्तो भएको छ त्यो पनि बुझिदियोस्।
दर्शकबिन, यो स्थान बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 बालापुर भन्ने स्थान हो। अब यहाँ केही फाटफुट रूपमा चाहिँ घरहरू छ। हुन त घरै नभएको पनि होइन, राम्रै चाहिँ एक हिसाबको समाज पनि छ र नजिकै रहेको सामुदायिक वनबाट बाघ आएर चाहिँ यहाँ झम्टेको भन्ने कुरा चाहिँ छ। कुन सामुदायिक वन हो सर?
यो बालापुर थारू सामुदायिक वन उपभोक्ता समूह हो।
अब यहाँ धेरै छ बाघ,
बाघ त धेरै छ, बाघ चितुवा त धेरै छ, तर सरकारले नटेरेर कति ऊ गर्दाखेरि पनि अहिलेसम्म नियन्त्रण नगरेर टारबार कहीँ टारबार गरेका छैन।
चितुवा बाघहरू धेरै छ, तारबार छैन।
तर सबभन्दा सरकारलाई यो भन्न चाहन्छु कि आफ्नो बाघ या त लैजाओस्, नियन्त्रण गरोस्, त्यो बाघलाई चाहिन्न, नत्र हाम्रो अर्को कदम चाल्नेछौँ।
अब राति भएको पनि यो भएको भए पनि एउटा कुरा हुन्थ्यो, बिहान उज्यालोको बेलामा 8 बजे घटना हुन्छ। निकै नै दुःखद यो चाहिँ घटना घटेको छ। म एकजना दाजुसँग जोडिन्छु। दाजु, हजुरको नाम के हो?
रामलखन चौधरी।
रामलखन चौधरी। दिउँसो हेर्नुहोस् त है, दिउँसै भनौँ न, उज्यालो भइसक्यो होइन, बिहान पख 8 बजेको बेलामा, त्यो बेलामा बाघले घरबाटै लगेर जान्छ।
दिउँसै हो। हजुर हजुर,
कस्तो दुःखद कुरा होइन।
धेरै दुःखको कुरा हो। हेर्नुहोस्, अब रातिको कुरा त बेग्लै छ होइन, रातिमा त अब खुल्लै हुन्छन् मान्छेहरू, सब सुतेका हुन्छन्, तर बिहान भन्दाखेरि दिउँसोको कुरा त एकदम दुःख लाग्दो कुरा हो।
योभन्दा अगाडि चाहिँ यो किसिमको घटनाहरू त यहाँ घटेको छैन, बाघले आक्रमण गर्ने घटना।
योभन्दा पहिले त घटेको छैन, तर यो भर्खरै महिनाको भित्रमा घटेछ।
तर बर्दिया जिल्ला नेपालकै सबैभन्दा बढी बाघले आक्रमण गर्ने जिल्ला भनेर चाहिँ चिनिएको छ। र यहाँ अलिकति हामी चाहिँ यो निशानहरू हेर्छौँ।
निशान पनि छ।
यहाँ चाहिँ यो निशान हेर्नुहोस् है त,
बच्चा द्याखल त हुई टोयलेटमा आए।
यहाँसम्म हेर्नुहोस्, यो यहाँसम्म झम्टिने बेला, यहाँसम्म छ झम्टिने बेला, एउटा यहाँदेखि त्यहाँसम्म
यी बघो होई।
यहाँ पनि छ निशान छ।
झम्टिया रहेछ। यो निशान हो, यो निशान हो, यो निशान हो।
ए यो निशान हो।
यहाँदेखि उहाँसम्म झम्टिने बेला आउने बेला
यसरी अब त्यो शौचालयबाट चाहिँ नानीलाई चाहिँ बाघले यहाँबाट यतातिर कति भित्र लग्यो सामुदायिक वनको?
हजुर, त्यहाँबाट आएको सामुदायिकभित्र कमसेकम 300 मिटर भित्र लगेको छ, 300 मिटर भित्र लगेको छ।
300 मिटरभित्र। र कहाँ आक्रमण गर्यो? शरीरको कुन भागमा आक्रमण गर्यो?
शरीरको भागमा भन्दाखेरि सबभन्दा अगाडि यहाँनिर गरेको छ, त्यहाँबाट घाँटी दाहिने के अरे गालामा यसरी हो, त्यहाँबाट घाँटी नै, अनि यहाँ समाटेर उहीँ लगेको छ।
नानीले चिलाउन पनि पाइनन्।
एकपल्ट मात्र चिल्लो कराएकी हुन्, त्यही आवाजले आएको हो,
के भनेकी थिइन् चिलाउने बेला?
मम्मी भनेर मात्र भने कि।
बिचरा मम्मी भनी त्यसमा आवाज आएन।
7 वर्ष त्यहाँबाट लिन पाएन।
त्यो मम्मी भनेको आवाज चाहिँ मम्मीले सुन्नुभयो कि सुन्नु?
है
मम्मी त हुनुहुन्थेन।
मम्मी सुन्नुभयो, मम्मी तुरुन्त आउनुभयो।
मम्मी ने सानी माइली
त्यहाँबाट झम्टिँदाखेरि
अनि बाघले लगिरहेको पनि देख्नुभयो?
बाघले त्यो पानी परेको त्यो बेला झम्टिने बेला त लगिसकेको थियो, तर लग्यो पाइला छ।
ए
कसरी जम्प गरेको छ यहाँदेखि उहाँसम्म जम्प गर्नुको कारण त्यो अचानक बालिका त्यो टोइलेट आएको बेला त्यस्तो झम्टेर त भएन। यो सरकारमाथि चाँडै आक्रमण र ध्यान जाओस्।
र अब अहिले वनको चाहिँ समिति पनि आएको छ होइन?
हजुर
अब यहाँ बाघ नियन्त्रणको लागि उहाँहरूको प्रयास पनि जारी छ र तपाईँहरूको माग चाहिँ अहिले चाहिँ अब जबसम्म चाहिँ बाघ नियन्त्रणमा आउँदैन तबसम्म लास बुझ्दैनौँ भन्नुभएको छ हो?
हजुर हजुर, हामीसम्म जबसम्म बाघ नियन्त्रण आउनु लिन्न सरकारले आफ्नो तर्फ, तबसम्म हामी त्यहाँ लास उठाउन हामी आफ्नो नातिनीलाई हामी त्यहाँबाट उठाउने होइन। त्यो के अरे बाघलाई लगोस् या त आदेश दियोस्।
कतिमा पढ्थिन् नानी?
नानी युकेजीमा हजुर
युकेजीमा। पढाइ पनि राम्रो थियो होइन?
राम्रो थियो, ट्यालेन्ट विद्यार्थी हो।
ट्यालेन्ट विद्यार्थी।
अहिले बस गइसक्यो मेरो नातिनी, कमसेकम यति बेला घर फर्किने हो।
अहिले बुवा
मेरो नातिनीले अहिलेसम्म घर फर्किने हो।
पनि आउँदै हुनुहुन्छ।
बुवा पनि आउँदै हुनुहुन्छ, तर यस्तो भएन। कमसेकम घर फर्किने यति बेला मेरो नातिनी हो, तर छैन, नातिनी पनि छैन र केही पनि छैन।
हौसला राख्नु होला। हामी सरकार पक्षसँग हाम्रो अनुरोध यति छ, बाघलाई चाँडोभन्दा चाँडो नियन्त्रण गरियोस् र यस्तो दुःखद घटना अब अन्य अरू परिवारका सदस्यहरूले भोग्न नपरोस्। निकै नै दुःखद कुरा हो। जङ्गलबाट आक्रमण भयो अथवा चाहिँ राति आक्रमण भयो, त्यो पनि एक हिसाबको सहन गर्न सक्ने एक हिसाबको कुरा हुन्छ। तर बिहान 8 बजेको समयमा घरबाटै यसरी चाहिँ बाघले आक्रमण गर्छ, यो सहन गर्न नसक्ने अवस्था हो।
बस आगिल।
के भन्नुहुन्छ काकी, के भन्नुहुन्छ? निकै नै
बस 8 बजे मोर बस आइत ह।
8:30 बजे होता बस ऐना से पहले होई।
ए बस आउँदै थियो, स्कुलको बस आउँदै थियो,
बस पहिले नै हो, तयारी हुई त
आप लड़का स्कूल जैना में तो तैयारी हुई परल, बस में जैना लड़का तैयारी हुई परल, उही स्कूल जैना से।
स्कुल जाने तयारीमा
हाँ,
बजे।
थिइन् त्यो।
खाना वाना खा का गेरा ओरा आमिन भनसम पलाबा कटौरा में गेरा बा, उ गेरा खैती खैती टॉयलेट लगलिस, टॉयलेट आइल बच्चा।
दाइजू नास्ता उठाइ।
हाँ, नाश्ता खाना खैती रहा मम्मी आमिन।
म केही अन्य अरूसँग पनि जोडिन्छु। हजुरको परिचय बुवा के हो? हजुर के भन्नुहुन्छ, दुःखद घटना घटेको छ,
मेरो नाम अक्कलबहादुर खत्री। यो दुःखद घटनाको लागि हामीले अहिलेको हिसाबमा यो परिस्थितिमा 4 जना मान्छेहरू यहाँ 4-5 जना खाइसक्यो। यो मान्छे खाने बाघ हो। यसलाई कसरी हुन्छ तरिकाले प्रशासनले के गरेर यसलाई लिएर कुनै ठाउँमा लिनु पर्यो, या त जनताको छोराछोरी यसरी खान्छ भने हामीले कसरी हुन्छ, हामी जनतै लागेर यसलाई हामीले के गर्नुपर्छ हामी गर्छौँ, यही हो, अरू केही होइन। तर बच्नको लागि पनि यो जीवन रक्षाको लागि पनि यसलाई के अन्यत्रै लिनु पर्यो, प्रशासनले यो कडाइ गर्नु पर्यो।
सामुदायिक वनमा बाघ यसरी चाहिँ एक हिसाबले चाहिँ राखिनु पनि अब एक हिसाबको गलत धेरैले मानिरहेको पनि अवस्था छ होइन?
गलत, एकदम गलत गलत भइरहेको जोडिएको हुन्छ।
किनभने बस्तीसँग जोडिएको हुन्छ सामुदायिक वन, त्यो आउने जाने हुन्छ।
हजुर हजुर हजुर,
यो चाहिँ जङ्गली हिंसक जनावरहरूलाई चाहिँ निकुञ्जमा राखिदिए चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा।
नियन्त्रण गरेर निकुञ्जमा लिनु पर्यो। यदि नलिएमा सकिन्न भने प्रशासनले जनतालाई ल यो जे गर्नुहुन्छ गर्नुहोस् भनेर हामीलाई उ गर्नु पर्यो। हामी पनि यसको दबाई गर्छौँ।
म एकजना सरसँग जोडिन्छु। हजुरको नाम सर?
म मोहित पौडेल।
के भन्नुहुन्छ सर, अब दुःखद घटना घटेको छ होइन?
अहिले म पनि यही वार्डको बासिन्दा भएको हुनाले अहिले हामी दुःखमा छौँ।
हजुर,
अघि नै तपाईँले भनिराख्नु भएको थियो, केही छिटफुट मात्र घर भनिराख्नु भएको थियो। यो हामीहरूको बालापुर गाउँमा 400 भन्दा बढी घरधुरी भएको बस्ती हो।
बस्ती छ र?
यो चाहिँ 400 भन्दा बढी घरधुरी छ। तर हामीसँगै यही समुदायबाट नै हामीले गरेको सामुदायिक वन पनि छ। यसरी सधैँ सधैँ आएर बाघले घरबाटै आएर, चर्पीबाट आएर, घरको कोठाबाटै आएर बाघले मान्छे बच्चाहरू खाइराखेको अवस्था पनि छ। अब हामीहरूको एउटै मात्र विकल्प भनेको के हो भने अघि मात्रै अक्कल अङ्कलले भन्नुभयो, सरकारले बाघ नियन्त्रण गर्नको लागि के के कदम चाल्नुपर्ने हो त्यो कदम चाल्योस्। होइन भने हामी जनतालाई आएर मानव जीवनभन्दा ठुलो जीवन त कसैको पनि हुन सक्दैन नि त। त्यसैले यदि बाघ नियन्त्रण गर्न सरकारले सकेन भने हामी स्वयं जनताहरू नै मिलेर बाघलाई बरु मार्नेछौँ।
आफू बाँच्नु पर्यो, मानव जीवनभन्दा ठुलो जीवन केही पनि हुन सक्दैन होला। त्यति नै भन्न चाहन्छु।